प्रार्थना गरेर हामी सिद्धाएका छौँ। हामी आज दानियल 21औँ दिनको उपवासको प्रार्थनाको आज दानियल 11 मा सुरु प्रार्थना गर्नेछौँ। हालेलुया। तिरेक परमेश्वर हजुरलाई धन्यवाद दिन्छ प्रभु येशू। आज 11 दिनसम्म हामीलाई सम्हाल्नु भएको छ अनि आज 11 वचन हामीलाई डायल गर्न, पढ्न अनि बुझ्नमा हजुरले सहायता गर्नुहोस् प्रभु येशू। यो वचन हामीले पढ्दा पढ्दै सुन्दा सुन्दै सारा अन्धकार हट्न सकोस् प्रभु येशू। सारा रोगीहरू बिमार निको हुनुपर्दछ। हामी अशान्तिलाई शान्ति आउनुपर्छ भने प्रार्थना गर्छु प्रभु येशू। किनकि हजुर वचन दुई तरवार हो, वचनमा लेखिएको छ, बोल्नेलाई पनि सुन्नेलाई पनि तपाईँ कटिङ गर्नुहुन्छ प्रभु। आज हामीलाई काट्नुहोस्, मलाई काट्नुहोस् भने प्रार्थना गर्छु प्रभु येशू। आज वचनले विश्व राष्ट्रलाई नै आशिष मिलेको होस्, जीवन मिलेको होस् भनेर प्रार्थना गर्छु। अगुवाई माग्छु, आशिष माग्छु येशूकै नाममा, आमेन।
आमेन।
हुन्छ प्रभु येशूलाई धन्यवाद। आज दानियल हामी 11मा आएको छौँ, यहाँ पढ्नेछौँ अब है। अनि दक्षिण र उत्तरका राज्यहरू मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ।
2मा अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू तीन राज्यहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछ, उनले सबैलाई ग्रिक राज्यको विरुद्ध उस्काउने छन्।
3मा त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन् जसले आफ्नो ठुलो शक्ति साथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। आमेन।
4। उनी खडा भएपछि उनको राज्य साम्राज्य टुक्रिनेछ र स्वर्गका चार बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिनेछ।
5।
पाँचमा दक्षिणका राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलिया हुनेछन् र ठुलो शक्तिसाथ तिनले आफ्नै राज्यको शासन गर्नेछन्।
6मा केही वर्षपछि उनीहरू मित्र बन्नेछन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जानेछिन्, तर तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनको शक्ति दिगो रहने छैन। ती दिनमा तिनका राजकीय रक्षकहरू र तिनका पिता र तिनका समर्थकका साथ तिनी सुम्पिदिने छिन्।
7 तिनको स्थान लिनका निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूका विरुद्ध लडाईँ गर्नेछन् र विजयी हुनेछन्।
8। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामे मूर्तिहरू र चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजालाई छोड्नेछन्।
नौमा तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्।
10मा उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्दछन्, जसले रोक्न नसक्ने बढले झैँ जित्दै किल्लाहरू झैँ लडाईँ पुर्याउनेछ।
11 तब दक्षिणमा राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्किनेछन् जसले ठुलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ।
12। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्।
13मा किनभने उत्तरका राजाले पहिलो भन्दा ठुलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठुलो भयङ्कर सेनासित अघि बढ्नेछन्।
14मा ती दिनहरूमा धेरैजना दक्षिणका राज्यको विरुद्धमा उठ्नेछन्। यो दर्शन पुरा गर्न तिम्रो आफ्नो जातिका मानिसहरू मध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्।
15 त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्।
16। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैन। उनले आफैलाई यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ।
17। उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन् अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नो छोरी तिनलाई विवाह गर्न दिनेछन्। तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ।
18मा तब उनले आफ्नो ध्यान समुद्र किनारका देशहरूतिर लगाउनेछन् र तीमध्ये धेरैलाई लिनेछन्, तर एकजना सेनापतिले उहाँको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन्।
19। यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्किनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्।
20। राजकीय वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्, तर केही वर्षमा नै कुनै रिस भाव वा लडाईँमा नपारिकनै यिनी नाश गरिनेछन्।
21मा शाही सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछन् र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिइनेछ।
22 त्यसपछि त्यसको सामु एकजना शक्तिशाली सेना खतम पारिनेछ र साथै कमाराका राजकुमार पनि नाश गरिनेछन्, करारका राजकुमार पनि नाश गरिनेछन्।
23। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरूसहित त्यसले अधिकार जमाउनेछ।
24। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिराखेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसका पितापुर्खाहरूले नगरेका काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूका बीचमा बाँड्नेछ। त्यसले किल्लाहरूका हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र।
25मा ठूलो सेनाका साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाईँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैन।
26मा उनीको खाना पकाउनेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्, उनको सेना परास्त गरिनेछ र धेरैजना लडाइँमा मर्नेछन्।
27। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ। 28।
28। ठुलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्किनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्ध हुनेछ। त्यसले यसको विरुद्ध काम गर्नेछ अनि आफ्नै देशमा फर्किनेछ।
29। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यस पल्टको परिमाण पहिलाको भन्दा फरक हुनेछ।
30 पश्चिमी किनारा देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ र फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नै रिस पोख्नेछ, त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ।
31। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ, त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्।
32। करार भङ्ग गर्नेहरूलाई त्यसले ठुलो प्रशंसा गरेर, झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरुद्ध गर्नेछन्।
30मा जो बुद्धिमान छ तिनीहरूले नै धेरै मानिसलाई शिक्षा दिनेछन्, तापनि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्।
34। जब तिनीहरू त्यसमा लड्नेछन् तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्।
35। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन्। यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाइउन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछन्।
36। आफैलाई उचाल्ने राजा। त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ र देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिले नसुनेका कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पुरा हुनै पर्छ।
37मा आफ्ना पिता पुर्खाहरूका देवहरू वा स्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवको वास्ता गर्छ, तर त्यसले आफैलाई ती सबैभन्दा माथि उचाल्नेछ।
38। तिनीहरूका सट्टा उनको किल्लाहरूको एउटा देवतालाई मान्ने गर्नेछन्। आफ्ना पिता पुर्खाले नजानेको देवताहरूलाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ।
39। उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमाथि आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठूलो सम्मान गर्नेछ। उसले उनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछन्।
40। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाईँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ।
41मा उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ, धेरै देशहरूको पतन हुनेछ, तर एदम, मोआब र अमोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्।
42मा उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ, मिश्र देश उम्कने छैन।
43। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ।
44। तर पूर्व र उत्तरबाट आएका
खबर।
खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नमेट पार्न अघि बढ्नेछ।
45मा उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना शाही पालहरू खडा गर्नेछन्, तापनि उसको अन्त हुनेछ र उसले कसैले पनि उसलाई सहायता गर्ने छैन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अनि वचन हामीले 1 देखि हामीले 45 पढेका छौँ। यो वचनले हामीलाई आशिष माया होस्। यहाँ चाहिँ के छ, खालि राजाहरूको लडाइँ झगडा यस्तै होइन, संसारमा अहिले पनि पहिला सुरुमा कस्तो थियो अहिले त्यस्तै नै भइरहेको छ संसारमा होइन। एक अर्कालाई विरोध गर्ने, एक अर्कालाई लडाइँ गर्ने, झगडा गर्ने, म जान्ने होइन, म बुझ्ने होइन, ऊभन्दा म ठुलो, खालि म ठुलो, म घमण्डपनको आत्माले गर्दाखेरि अझ संसारमा यस्तै नै अहिले पनि भइ नै राखेको छ। तर पनि जेसुकै घमण्ड भए पनि लास्टमा चाहिँ हामी के हुने रहेछ, तलै खसालिनु पर्ने रहेछ होइन। हाम्रो बुद्धि पनि व्यर्थै, सम्पत्ति व्यर्थै, राजा पनि व्यर्थै, सबै कुरा व्यर्थै, सबै तलै लास्टमा चाहिँ होइन। तर हाम्रो प्रभु मात्रै महान हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि दानियलले जुन दिन मलाई हिजो बेलुका प्रकाश आउँदै थियो, दानियलले सायद जुन दिनदेखि प्रभुको नाममा घोडा टेक्नुभयो त्यो दिन नै म नम्र हुनुभएको कुराहरू होइन।
आमेन।
अनि मैले पनि जुन दिन प्रभुको नाममा घोडा टेकेकै थिइनँ, तर म चर्चमा मात्रै छिरेको थिएँ। तर मेरो आत्मा मलाई प्रभुले नम्र पारेर मेरो आत्मा स्वर्गमा आधी घन्टा लानुभयो। आमेन है। अनि त्यसले गर्दाखेरि हामीले सोझोपन हुनु होइन, नम्र हुनु, घमण्ड नहुनु चाहिँ एकदम प्रभुमा पनि राम्रो गर्न योग्य। संसारमा पनि राम्रो कुरा रहेछ। यहाँ हेर्नु त लडाइँ लडाइँ झगडा झगडा भरे पतनको कुराहरू होइन। जति बुद्धि भएर के गर्नु, सम्पत्ति भएर के गर्नु, राजा भएर के गर्नु होइन। त्यसले गर्दाखेरि आज यो वचनले हामीलाई चाहिँ के सिकाउँदैछ भने हामी नम्र हुनुपर्दो रहेछ होइन। र हामीले यहाँ 27मा अघि हामीले पढ्दै थियौँ नि होइन, यहाँ 27मा कि दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट्टा बोल्ने छन् अरे। र होइन त, आज झुट्टा राजा राजा नै होइन, झुट्टा बोल्ने भने के हुन्छ त होइन, बोल्ने छ तर कुनै लाभ मिल्ने छैन अरे। अनि त्यो त बाइबलले हामीलाई सिकाउनुपर्छ झुट्टो नबोल्नु होइन। नबोल्नु चाहिँ बोल्नु हुँदैन, जुन कुरा हामीले गर्नु हुँदैन भनेपछि हामीले गर्नु हुँदैन। दुई राजा झुट्टो बोलेको कारणले उनीलाई के भएन, लाभ भएन। आज हामी क्रिस्चियन जीवनहरू पनि हामीले यसलाई विश्वास गरेको छु मैले, अरे म चर्च जान्छु, अरे बाइबल पढ्छु, दिनरात प्रार्थना गर्छु, सबै कुरा, तर एउटै कुरा मेरो जीवनबाट मिस्टेक भयो भने के हुने रहेछ, लाभ हुँदैन रहेछ मेरो जीवनमा हो, कुनै लाभ छैन। के गरेर एउटा झुट्टै कुरा बोलेर पनि होइन। तर प्रभुमा चाहिँ एउटै कुरा सबै नाश हुँदो रहेछ होइन। जब एउटा हामीले 100वटा राम्रो काम गरौँला अरे, एउटा कुरा गल्ती गऱ्यो भने त्यही गल्ती एउटाले के हुने रहेछ, सबै नाश, त्यो राम्रो गरेको कामहरू त्यहाँमाथि हिसाब हुँदैन रहेछ। तैँले यतिवटा अब 100वटामा तैँले 75वटा राम्रो काम गरिस्, तैँले एउटा गल्ती गरिस्, त्यसरी होइन, एकैचोटि त सबै नाश हुने रहेछ असल कुराहरू होइन। त्यसले गर्दा एकदम डर लाग्यो। प्रभु एकदम हामीले आज्ञाकारी हुनुपर्छ। दानियलले जीवन जिए जस्तै आज हामी जीवन जिउन कोसिस गर्नुपर्दछ। आज उहाँ पनि मानिस नै भएर पनि त्यसरी जिउनु भने उहाँको प्रभुमाथि भरोसा राखेर एउटा विश्वासको प्रार्थना गर्नुभयो, एउटा विश्वासको उपवास बस्नुभयो होइन। नमिठो मिठो नखाइकन, माछा मासु नखाइकन त्यसरी उहाँले उपवास बस्नुभयो र उहाँलाई प्रभुले धेरै आशिष दिनुभयो, उहाँको उन्नति भयो, उहाँलाई लाभ भयो। तर यहाँ दुई राजालाई के भएन, लाभ भएन होइन। किनकि हाम्रो त्यही त म भन्दैछु, बारम्बार भन्छु, हामीसँग मभित्र कसको आत्मा छ? हामीमा दुईवटा आत्मा हुँदो रहेछ। एउटा अशुद्ध आत्मा, नराम्रो आत्माले नराम्रै कुरा सिकाउँदो रहेछ, नराम्रै बाटोमा डोराउने रहेछ। मलाई पनि डोराइ नै राखेको मलाई थाहा छ। अनि एउटा राम्रो आत्माले चाहिँ राम्रो बाटोमा डोराउने। मैले यो कुरा चाहिँ कसरी थाहा पाएँ भने 2002मा म साउदी अरब गएँ, यता बम्बई हुँदै इलिगल हुँदै गएँ, जेलमा हुँदै गएँ। अनि त्यहाँमा गएको 3 दिन पछाडि रमदान आएछ, त्यहाँको मुस्लिमहरूको चाड आएछ। अब म भर्खर गएको, मलाई इङ्ग्लिस पनि बोल्नु नआउने, फेरि त्यहाँको भाषा पनि मलाई बोल्नु नआउने। त्यहाँ मेरो मालिकले भन्नुभयो, राधा राधा, हाम्रो अब यसरी मुस्लिमको हाम्रो चाड आयो, हामी दिनभरि केही पनि खाँदैनौँ, बेलुका मात्रै खान्छौँ, त यसरी मूर्तिलाई ढोक्छस्, यसरी खुट्टा उचाल्दै यसरी खुट्टा उचाल्दै त धुप बाल्छस् र पूजा गर्छस्, त पूजा गर्ने मान्छे, मूर्तिलाई ढोक्ने मान्छे, त भूतलाई पुज्छस् भने त के खान्छस् पकाएर खा भनेर मलाई कुखुराको एउटा निकालिदिनु फ्रिजबाट, यसै कुखुरा तैँले बनाएर खा, अनि चामलतिर नेपालको तैँले भात पकाएर खा मलाई भन्नुभयो। त्यहाँको मलाई खाना रुचेन, एकदम गनाउने त्यो भेडाको मासु उसिनेर त झोलमा पक्ने भात मलाई उल्टी आउनु थियो। अनि त्यो नेपालको आफ्नो भात पकाएर खा मलाई भन्नु थियो, यत्रो मलाई भाँडा किनिदिनु भएको थियो मालिकले, त्यहाँ म खाना पकाएर खान्थेँ। अनि अब पर्सिदेखि बस्दैछ भन्दा आज त्यसरी मलाई सूचना गर्यो। अनि मैले प्रार्थना गरेँ, म चाहिँ धेरै प्रार्थना गर्ने मान्छे, अब हिन्दू नै भए पनि भगवान् भगवान् भनेर प्रार्थना गर्थेँ। त्यहाँ गएपछि मलाई अल्लाह पनि भन्नु आयो, अल्लाह आना माफी मालु भन्दै मैले प्रार्थना गर्न थालेँ। कसरी मलाई अल्लाह भन्नु आयो भने म गएँ 2 बजीतिर, भरे त्यहाँ 5 बजीतिर चाहिँ पुरा अल्लाह ला इलाहा इल्लल्लाह भन्दै त्यो पुरा मस्जिदमा चाहिँ पुरा ठुलो माइकले उनीहरूले प्रार्थना गर्दा रहेछन्, आराधना गर्दा रहेछन्। म चाहिँ मार्बल घोट्दै थिएँ। अनि त्यो जब त्यसरी त्यहाँ माइक बन्नु थाल्यो कि मेरो सर टाउकोबाट खुट्टासम्म मलाई अभिषेक आएको रहेछ भनौँ न, लालाक लुलु मलाई पसिना जस्तो भयो, लालाक लुलु भएर म भुतुक्क भएर त मेरो यस्तो पोचा मार्ने पनि त्यहीँ राखेँ, म त्यहाँ थच्चकै बसेँ। अनि इन्डोनेसिया मेरो साथी थियो, यसरी कोट्याएँ, कोट्याएर अनि भने मैले यताउता यो हो यहाँ भन, उफ भन। अनि मलाई यहाँ यस्तो तातो भएर आयो, यस्तो मलाई लालाक भएर यसरी थचक्कमा बसेँ। यसले के भनौँ, अब लाठी जस्तो बोल्यो, ऊ पनि लाठी जस्तो, म लाठी जस्तो। अब ऊ पनि इन्डोनेसिया भाषा बुझ्दैन, इङ्ग्लिस बुझ्दैन, म पनि बुझ्दैन हो। लाटाले भने, अनि उसले भन भन माथिको माथिको महिमा गरेको उसले भनेको रहेछ, अल्लाहको प्रशंसा गरेको भनेको रहेछ। भने टाउको हल्लाएँ मैले होइन। तर त्यतिखेर चाहिँ मलाई त्यो अभिषेक आएको थियो रहेछ, त्यसरी मलाई भएको रहेछ। त्यसपछि मलाई छिट्टै अल्लाह भन्न आयो। अनि अल्लाह भन्न त्यहाँको भाषा मलाई छिट्टै आयो। 3-4 दिनमा नै मलाई आउनु जानु भन्नु मलाई त्यो त्यहाँको भाषा आयो।
मेरो मालिक पनि छक्क पर्नुभयो, मान्छे एक वर्षसम्म यहाँ राख्दा कसै कसैले भाषा बोलेन, जाने त 3-4 दिन तर बुझिस् राधा त असल छ तेरो हृदय मलाई उहाँले भन्नुहुन्थ्यो है। अनि त्यतिखेर त्यहाँ मैले त्यसरी गर्दाखेरि अनि उनीहरू उपवास बस्नु थाले। म चाहिँ के गर्ने होला अब, प्रार्थना गरेँ, प्रार्थना गरेको गरेँ गरेँ, प्रार्थना दिनमा 5 चोटि नै प्रार्थना गर्थेँ, उनीहरू जस्तै नै गर्थेँ, मेरो भगवान्लाई पुगारेर घरि अल्लाह पनि भन्थेँ, घरि भगवान् भन्थेँ। अनि ठ्याक्कै अब भोलि बस्नु छ भन्दाखेरि बिहान 6 बजी उठेर काम गर्न थालेँ। मार्बल अब कति घोट्नुपर्छ होइन, 10 बजी ठ्याक्कै मैले नास्ता खाने टाइम हो, 10 बज्नु लागेपछि मलाई मेरो आत्माले एउटा आत्माले के हरायो, खा खा खा, तँलाई यहाँ थोरै पैसा दिएर तँलाई यहाँ कति पेल्छ, 21 घन्टा 22 घन्टा तँलाई काम लगाउँछ, तेरो देश छोडेर आइस्, तेरो सबै कुरा तेरो नेपालमै छ, यहाँ त केही पनि छैन, तैँले खा, यिनीहरूले जे गर्छ त्यही तैँले गर्नु हुँदैन भन्ने मलाई एउटा आत्माले अरायो होइन। फेरि प्रार्थना गर्दैछु, त्यहाँ होबर लाउँदैछु, फेरि अर्को आत्माले अरायो, होइन नखानु, तेरो देश छोरी तेरो छोरा र छोरा आइस् होइन, 7 समुद्र पारी त आइस् भने यिनीहरू यो घरको मान्छे जे जे गर्छ तैँले त्यही गर्नुपर्छ, नखा भने फेरि आत्माले अरायो। दुईवटा आत्मा म भित्र कुरा गर्न थालेको रहेछ है, एउटा अशुद्ध आत्मा एउटा शुद्ध आत्मा है। अनि भरे लास्टमा त त्यही अशुद्ध आत्मै कुरा माने नि म, हुनु पनि हो त, मलाई एक सेकेन्ड मलाई रेस्ट गर्नु दिँदैन, न भनेपछि खानु दिन्छ न भनेपछि लाउनु दिन्छ होइन, काममा ननस्टप पेल्छ, झन् हिँडिरहेको झन् छिटो हिँड भन्छ, झन् गरिरहेको काम झन् छिटो गर भन्छ होइन, यति साह्रो पेल्छ भने हुनु पनि हो त भनेर म गएँ। मेरो मिसिन बन्द गरेँ, किचनमा गएँ, हिटर बालेँ, चिया पकाएँ, फिका चिया बनाएँ, एउटा टोस्टो रोटी खाएँ। जब एउटा टोस्टो त्यो फिका चिया मैले सबै निली पनि सके पनि मेरो यहाँ पेटमा हट्याक्कै कुनै एउटा गानो जस्तो लाग्यो मलाई, के बजे जस्तो लाग्यो, कटक्कै पेट दुख्यो। टोइलेटमा गएँ, सल्ल जस्तो खालको त्यो बिस्कुट र चिया सर्लक्क सबै गयो है। अनि फेरि प्रार्थना गरेँ, कोठामा गएर प्रार्थना गरेँ, भगवान् मलाई यसरी के भयो, अन्त जस्तो खाएको त्यस्तै म सर्लक्क अरिँदैन, एक सेकेन्ड अरिएन कि म पनि नरसिंहको उपवास बस्नुपर्ने हो कि रमादान मैले मान्नुपर्ने हो कि म त हिन्दू, तैँले नमान मेरो मालिकले भन्नुभयो होइन, त मूर्तिलाई ढोक्ने मान्छे हो, हामी त अल्लाह मान्छ भन्नुभयो। अनि मैले पनि त्यसै भने, मैले आत्माले भन्नु खा भनेर, अनि मैले खाएँ। के भगवान् मैले कतै गल्ती गरेँ, यदि गल्ती भयो भने मलाई माफ गर्नु भगवान्, तर म भोलिदेखि म उनीहरूसँगै बस्छु भनेर प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। अनि बिहान 10 बजी प्रार्थना गरेको, बेलुका ठ्याक्कै 8-9 बजीतिर मलाई प्रकाश आयो। म आँगनको मार्बल भर्दाखेरि नै तैँले अब भोलिदेखि नखा, तेरो मालिकले यसरी भन्, म पनि तिमीहरूसँगै रमादान मान्छु भन् भन्नुभयो। अनि बेलुका हामी 9-10 बजी किचनमा हुँदाखेरि मैले भने, मामा आना बोकरा महाकिली आन्टी सेमसेम आना महाकिली आन्टी सावा आना रमादान सावी मैले भने होइन, तपाईँ जस्तै म पनि भोलिदेखि रमादान मान्छु, अनि मलाई प्रार्थना गरिदिनु। मैले भने ल आन्टी वाजिद जेन, आन्टी वाजिद जेन भन्नु, त धेरै राम्रो, तेरो हृदय एकदम राम्रो, तँलाई अल्लाहले मन परायो, तँलाई अल्लाहले मन परायो, त कि तैँले अल्लाह मान्नुपर्छ कि त क्रिस्चियन हुनुपर्छ, त ढुङ्गालाई नढोक तैँले, त्यो मूर्तिलाई नढोक तैँले, त्यो भूतलाई नढोक तैँले होइन, तेरो हृदय राम्रो छ, तैँले के अल्लाहलाई पुज्ने गर कि यसुलाई पुज, खितान खितान भन्नु, क्रिस्चियन भन्नु नआउनु, खितान खितान भन्थ्यो उनीहरू होइन, कि उसलाई मान। बाइबल हाम्रो कुरान जस्तै ठुलो बाइबल हुन्छ क्रिस्चियनको पनि, कि त बाइबल बोक कि हाम्रो कुरान बोक, कुरान र Bible same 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 same, म मुस्किला भनौँ, कुनै पनि तलमाथि छैन, एउटै हो भनेर उहाँले भन्नुभयो है। ल भने प्रार्थना गर्दै गएको थिएँ है। अनि भोलिपल्ट दिनमा पनि ड्राई फास्टिङ बसेँ। त्यत्रो 5 तला बिल्डिङ, 5 तला मुनि, अनि 16वटा रुमहरू सफा गर्नु पर्थ्यो, 4वटा किचन होइन, 9वटा त्यो बाथरुम टोइलेटहरू सफा गर्नुपर्ने, 9 घन्टा लाग्थ्यो मलाई लुगा आइरन गर्नु। र पनि परमेश्वरले मलाई कति शक्ति दिनुभएको थियो त्यहाँ, आमेन। त्यतिखेर नि मैले त्यहाँ त्यो ड्राई फास्टिङ बस्दा त्यो मेरो जब मलाई राम्रो आत्माले अराएको मैले मानेँ, तर नराम्रो आत्माले मलाई अरायो, मेरो जीवनमा के भयो, लाभ भएन, आमेन। यहाँ पनि दुष्ट राजाहरू हृदय भएकाहरूले के खान्थे, उनीहरूलाई लाभ भएन। र हाम्रो हृदय त हामीले के गर्नुपर्छ, शुद्ध बनाउनुपर्छ। बाइबल अर्को वचनले भन्छ नि, धन्य शुद्ध हृदय हुनेहरूले कसले देख्छन् अरे, परमेश्वरलाई। हाम्रो हृदय अशुद्ध छ, पवित्र छ, जहिले अरूलाई हामी रिस्ने गर्छौँ, जहिले मान्छेलाई डाहाने गर्छौँ, जहिले मान्छेले गरेको हामीले देख्न सक्दैनौँ, उसको कुरै काटिराख्छौँ, उसको व्याकरणमा नराम्रो कुराहरू हामी गरिराख्छौँ, हाम्रो जीवन के हुँदैन, लाभ हुँदैन। आफू पनि गरी नखाने, अरूले गरेर खाएको अथवा अरूको जीवनमा आशिष आएकोलाई हामी डाहा गर्नु चाहिँ महापाप हो है। यस्तो पापहरू हाम्रो जीवनमा हुनु हुँदैन, मेरो जीवन नहोस्, आमेन, कसै जीवनमा नहोस्। यही हामीले प्रार्थना गरौँ कि त्यस्ता परमेश्वरको महिमा हुँदैन त्यस्ता कुराहरूले है। त्यसले गर्दाखेरि मैले जहिले मलाई हस्पिटल लानु पर्थ्यो, त्यहाँ जहिले मलाई सुई हाल्नु पर्थ्यो, हात्ती रहेछ रुँदै रुँदै काम गर्थेँ। अब बेहोस बिमारी परेर मलाई ठगिस् भन्थ्यो मेरो मालिकले। रुएँ, रिङ्गटा लगाएर ओल्लो छेउलाई पल्लो छेउ, टोइलेटमा ढलेछु, टोइलेटमा मेरो गु त्यहीँ पिसाब ए छाप त्यहीँ, टोइलेटमा गएर मारमा ढलेछु, कसले उठाउँछ मलाई?
त्यहीँ छेरेछु, त्यहीँ छादेछु है। अनि कतिखेर मेरो होसमा आएछ, अनि त्यहीँ धारा खोलेँ अनि पखालेँ अनि लुगा लगाएर फेरि काम गर्नु झरेँ। सेलरी त दिँदैन दिँदैन, खानु पनि भात पानी लुखा पनि नभन्ने त्यस्तो हृदय हुन्छ है। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, ती दुःखले ती कष्टले आज परमेश्वरलाई मैले चिन्ने एउटा मौका पाएँ। आमेन। अनन्त जीवन एउटा प्राप्त गर्ने एउटा मैले महसुस गरेँ अनि त्यो समय मैले पाएँ। म त्यही कुराले म धन्यवाद दिन्छु मेरो परमेश्वरलाई। मैले जन्मेदेखि कहिले सुख मैले पाएकै छैन यो लाइफमा। आमेन। दुःख र कष्टमा नै न खान पायो, न लाउन पायो, न भने जस्तो गर्नु पायो है। पढाइ लेखाइ कुनै पनि मैले त्यस्तो मेरो जीवनमा कुनै पनि सुविधा नै छैन। आमेन। जुन दिन मैले प्रभुलाई पाएँ त्यो दिन मैले वचनमा मैले रहेँ, त्यहाँ अहिले मलाई सबै कुरा सुविधै सुविधा मेरो परमेश्वरले बनाउनु भएको छ। आमेन।
आमेन।
तर म धनी भएर मलाई सुविधा चुलाउनु भएको होइन, उहाँको आज्ञामा, उहाँको आज्ञालाई म पालन गर्न कोसिस गर्छु। मैले सबै पालन गरेको छैन, मैले केही पनि गरेको छैन, तर मेरो हृदयमा, मेरो मन मस्तीमा मेरो परमप्रभुमा फर्काउँछु। आमेन। उहाँतिर म ढल्काउँदछु, दिन र रातमा उहाँको याद गरेर हिँड्दछु, म उहाँको याद गरेर बस्दछु, उहाँको याद गरेर रहन्छु जतिखेर पनि। त्यसै कारण त्यही नै मलाई परमेश्वरले मलाई आशिष दिनुभएको हो। अनि मेरो मालिकले छक्क पऱ्यो, राधा अन्ति माकिल अन्ति वाजिजेन कुल्लु सोरा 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 सोगोल मलाई भन्नु मेरो मालिकले। त पान्याको यत्रो डाइट फास्टिङ बस्दा तैँले कति छिटो छिटो तैँले काम गरेको होइन, चराउले जस्तै काम गरेको। मेरो इन्डोनेसिया मेरो साथी पनि छक्क पऱ्यो, राधा त अघि माथि आफ्नो कोठामा थिइस्, त यहाँ किचनमा आएर यत्रो तैँले टमाटर केलाइसकिस्, अनि रिटायर आधा छ कि के हो भनेर त मैले साथी पनि छक्क पर्थ्यो। यस्तो स्पिड मलाई मेरो शरीरका चराहरू जस्तै भयो होइन। जब अनि खान्थेँ पनि फेरि बिमारी पर्थेँ। अनि मेरो मालिकले भन्थ्यो अन्ति मा आकिलमा वाजी चाहिँ आकिल कुली कि मुस्किला अनि त्यो अति मुस्तासपा कुल्लु भनेर भन्थे। तँलाई नखाइकन बस्दा तँलाई राम्रो होइन, त्यति नै काम पनि छिटो गर्छस्, त जब त खान्छस् त बिमारी पर्छस्, काम गर्नु सक्दैन, तँलाई जहिले हस्पिटल लगेर अक्सिजन दिनुपर्छ मेरो मालिकले भन्थ्यो। हो नि, कति अक्सिजन दियो त्यो, कति सुई हाने, यस्तो सबै मेरो मरेको, यस्तोहरू सुई हान्दा हान्दा यस्तो सबै मेरो मरेको। अहिले पनि धेरै चिसो भयो भने पुरै पोल्छ, जहाँ जहाँ त अनगन्ती सुई हानेको छ नि चार ठाउँमा, चिसो हुन्छ अलिक गयो भने त्यही एकदमै मलाई पोल्छ, हिट मेरो शरीर भएर पोलेर आउँछ है। तर प्रभुसँग प्रार्थना गर्छु, उहाँले मलाई चङ्गाइदिनुहुन्छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि आज हाम्रो यस्तो हृदयहरू भएको, यो राजाहरूसँग हाम्रो यस्तो लडाइँ छ, झगडा छ, तर पनि यी लडाइँ झगडाहरू कहाँबाट विजय हुन्छ? हाम्रो परमेश्वरबाट नै। आमेन। हामी परमप्रभुमा हामी प्रार्थना गरौँ, उहाँलाई बिचरालाई थाहा छैन संसारको मानिसहरूलाई होइन। अनि आज हामी लडाइँ गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, झुटो बोल्नु हुँदैन, डाहा गर्नु हुँदैन, उहाँलाई केही पनि थाहा छैन। संसार यस्तै छ, यसरी नै संसार चल्ने हो। तर हामीलाई थाहा छ जीवित वचन हाम्रो साथमा, सबैको साथमा हाम्रो पवित्र बाइबल छ। आमेन। हामी प्रत्येकसँग छ र आफ्नो साथमा भएको बाइबललाई आफूले पढेर हामी मनन गरौँ अनि मनन गरेर पालन गर्न हामी कोसिस गरौँ होइन। कुनै अगुवा चाहिन्छ त? हाम्रो अगुवा पवित्र बाइबल। मेरो चाहिँ यही मेरो पवित्र बाइबल नै मेरो अगुवा। मेरो पवित्र आत्माको हिलिङ पनि मेरो बाइबल नै हो। मलाई असल शिक्षा दिने मलाई बाइबलले सिकाउनु भयो होइन। उपवास बस्नु पनि बाइबलले मलाई सिकाउनु भयो, प्रार्थना गर्ने बाइबलले मलाई सिकाउनु भयो, आराधना बाइबलले मलाई सिकाउनु भयो, दिने कुरा बाइबलले मलाई सिकाउनु भयो। यहाँ लेखेको कुरा चाहिँ हामीले गरौँ न होइन। सबै कुरा सिकाउनु भएको छ हामीलाई। नसिकेको कुरा हामी नगरौँ। आमेन। तर गर भनेको हामीले गरौँ, तर गर्नै पर्छ। गर भनेको कुरा चाहिँ हामीले गर्नै पर्छ। म सक्दिनँ, उसले गरौँ, म त कहाँ हो, त्यस कहिले नसोचौँ। त्यो चाहिँ महापाप हो, त्यो महापाप हो। खट्नुपर्छ हामीले। अनन्त जीवन त्यसै पाइन्छ त? स्वर्ग त्यसै जान पाइन्छ त? पाइँदैन नि। हामीले के गर्नु पर्यो? दुःखहरू शरीरलाई सधाउँ। त्यसै पावलले भन्नुभएको छ त, मेरो शरीरलाई म के गर्छु? सधाउँछु। मेरो शरीरलाई के गर्छु? बसमा पार्छु अरे। बसमा, कसको बसमा? परमेश्वरको बसमा। आज तर दुष्टको बसमा परेर आज धेरै मान्छेहरू के हुँदैछौँ हामी? आज पतन हुँदैछौँ। त्यो दलदले पाप हिलोबाट निस्केकै छैनौँ हामी, त्यही हिलोमै छौँ। हामी जयमसी पनि भन्छौँ, प्रार्थना पनि गर्छौँ, आराधना सबै कुरा गर्छौँ, सेवा सङ्गतिमा व्यस्त हुन्छौँ। त व्यस्त केमा? रिसमा, घमण्डमा, डाहामा होइन, चित्त दुखाइमा, यस्तो कुराहरूमा त्यो सङ्गति भइरहेछ, यस्तो कुरा त सेवाहरू भइरहेको छ। त्यसले गर्दा माथि ग्रहण गर्नुभएको छैन। त्यसले गर्दा हौ त मेरो जीवन कहाँ छ? दलदले पापमै छ। म पापमै छु। त्यो कुरा मेरो जीवनमा मैले छुटकारा पाएको छुइनँ भने, अथवा त्यो कुराहरू मैले छोड्न सकेको छुइनँ भने होइन, म कहाँ छु? त्यही पापमै छु है। त्यसले गर्दा त्यो पापबाट निकाल्नको लागि चाहिँ आज येशू मसीह संसारमा आउनुभएको स्वर्ग छाडेर र येशूले गर्नुभएको कार्य हामीले गर्नुपर्छ र उहाँ जहाँ जहाँ पुग्नुभयो त्यो ठाउँमा हामीले पुग्नुपर्छ होइन।
कतिले भन्नुहुन्छ कस्तो ठाउँमा प्रार्थना गर्नुहुने रहेछ, यस्तो ठाउँमा प्रार्थना गर्नुहुने रहेछ। अनि प्रभुले कहाँ कहाँ गएर प्रार्थना गर्नुभयो? प्रभुले चर्चमा मात्रै गएर प्रार्थना गर्नुभएको छ त होइन? डाँडामा, खोलामा, नालामा आफ्नो चेलाहरूलाई कहाँ कहाँ लानुहुन्थ्यो। अनि आफ्नो चेलाहरूलाई लगेर आफू जैतुन डाँडामाथि चढेर रात दिन सारा रात उहाँ प्रार्थना बिताउनुहुन्थ्यो येशूले। आमेन। सारा दिन केमा बिताउनुहुन्थ्यो? प्रार्थना बिताउनुहुन्थ्यो होइन? त्यही प्रार्थनाद्वारा नै आज उहाँ त्यो कलवरी क्रुसको त्यो केमा प्रायश्चितमा हुनुभयो। के हुनुभयो उहाँ? विजय हुनुभयो बलिमा।
बलिदान।
उहाँ के हुनुभयो? विजय हुनुभयो र फेरि पुनरुत्थान हुनुभयो। हालेलुया, आमेन।
आमेन।
किन? प्रार्थनाद्वारा, उहाँको उपवासद्वारा होइन? पिताले जे आज्ञा गर्नुभयो त्यही आज्ञामा उहाँ चल्नुभयो। मान्छेको आज्ञा र मान्छेको नियममा उहाँ चल्नु भएन। माथिबाट जे नियम गर्नुभयो, कानुन गर्नुभयो, त्यही नियम र कानुनमा चल्नुभयो। कारणले गर्दाखेरि उहाँ विजय हुनुभयो संसारमा। अनि संसार विजय हुनुभएपछि उहाँ पिताको दाहिने हातमा रहन पाउनुभएको छ। आमेन। र आज हामीलाई पनि उहाँको आज्ञामा चल्यौँ भने हामी पनि उहाँ सँगसँगै हामीलाई राख्नुहुनेछ। के उहाँलाई दाहिनेपट्टि हामीलाई देब्रेपट्टि राख्छु भन्नुभएको छ र? छैन नि। उहाँ सँगसँगै होइन, जहाँ येशू हुनुहुन्छ हामी त्यहीँ नै बस्न पाइन्छ। तर कसरी? उहाँको आज्ञालाई पालन गरेर, उहाँले येशूले गर्नुभएको कामहरू हामीले गरेर, जे जे हामीलाई सिकाउनु भयो, उदाहरणको जीवन उहाँले जिउनु भयो, त्यो उदाहरण जीवन हामीले जिउनुपर्छ। यहाँको वचन हाम्रो जीवनमा आउनु पर्यो र हामी यो वचनभित्र जानु पर्यो होइन? त्यो अनुसारले हामीले वचन प्रचार गऱ्यौँ भने, त्यो अनुसारले हामीले प्रार्थना गऱ्यौँ भने, त्यो अनुसारले उपवास बस्यौँ भने, उहाँले अगुवाई गरेर, हामीले प्रार्थना गरेर, अगुवाई मागेर, प्रभु के गर्ने कसो गर्ने प्रार्थना गर्दै गएर हामीलाई अगुवाई गर्नुहुन्छ, देखाउनुहुन्छ, भन्नुहुन्छ, मानिसद्वारा बोल्नुहुन्छ। अनि त्यसमा गर्दा एकदम करेक्ट हो, एकदम राम्रो हो। उपवास बस्नुपर्छ, बसिहाल्ने होइन, प्रार्थना गर्ने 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 अनि उहाँले अगुवाई गर्नुहुन्छ है। त्यसैले म चाहिँ आज यसरी 8 वर्षमा बिहानको भात खान्न भनेर मैले उपवास बस्नु सुरु गरेको होइन नि। म त सुरुमा त 9 बजीसम्म मात्रै बसेँ। 9 बजी किनकि मैले भात खानु पर्थ्यो, ओल्लो पल्लो हुन्थेँ। अब भोलि चाहिँ म यसो 9 बजीसम्म पानी पनि खान्न, त्यो शरीर मरे पनि मरोस् भने। 9 बजी त होइन, झन्डै 10 बजाएँ, केही पनि भएन मलाई। तर बेलुका मैले तेल लाएर प्रार्थना गरेको थिएँ, सबै तेल लाएर प्रार्थना गरेर सुतेँ। राति पनि 12 बजी उठेर 4-5 घन्टा प्रार्थना गरेँ होइन, केही पनि भएन। ए उसो भने अब म 9 बजीसम्म नखाँदा केही पनि भएन भने अब 12सम्म पानी पनि खान्न भने। तर 1 बजाएँ, मलाई केही पनि भएन। आमेन। अनि 1 बजे भनेपछि अब बेलुकासम्म सक्ने रहेछु। अब कति छ टाइम भन्दाखेरि फेरि 4 बजी भयो, केही पनि भएन। ओहो अब त बेलुकासम्म सक्ने रहेछु भन्ने मलाई लाग्यो। 4 बजी मलाई केही पनि भएन। त्यसै एक दिन सुरु गरेँ, त्यसै एक दिन सुरु गरेँ होइन। भयो अनि प्रार्थना गर्दै गएको त लु प्रभु मलाई यति केही पनि भएन, मलाई हजुरले अगुवाई गर्नुहुन्छ। कति बजीसम्म मैले पानी उपवास बस्दा तपाईँलाई मनपर्छ भन्दाखेरि 8 भनेर सट्टै यहाँ 8 नम्बर लेखेर आयो शनिबार। आमेन। बेलुकाको 8 बजीसम्म तैँले पानी नखाइकन ड्राई फास्टिङ बस मलाई भन्नुभयो। त्यहाँदेखि लागि परेको म जहीँ जाँदा पनि मलाई कति चिसो पानी दिनुहुन्थ्यो होइन। पास्टर पास्टरले चर्चमा जाँदा, सम्मेलनमा जाँदा उनीहरू चाहिँ मासु भात खानुहुन्थ्यो। खाना खाने बेलामा, लन्च नास्ता खाने बेलामा म चाहिँ केही पनि नखाने नि त। अनि चिसो खानु भने चिसो ल्याइदिनुहुन्थ्यो, कहिले फलफुल ल्याइदिनुहुन्थ्यो होइन। म त केही पनि खान्न। अनि केही पनि नखाइकन कहिलेसम्म बस्ने मरियम दिदी भनेर कतिले मलाई भन्नुभयो। त्यतिखेर मैले भने मलाई थाहा छैन पास्टर न्यामा, अब प्रभुले मलाई कहिलेसम्म यसरी पानी नखाइकन राख्नुहुन्छ मलाई थाहा छैन। म त बेलुका घरमा गएर 8 बजेपछि मात्रै खानुपर्छ, 8 बजे आराधना 1 घन्टा गर्नुपर्छ परमेश्वरलाई, अनि मात्रै खाना अधिकार मिल्छ, पानी खानु मिल्छ, त्यसपछि खाना पकाएर खान्छु मैले भने। ल परमेश्वरलाई धन्यवाद होस् भन्दै उहाँको फलफुलहरू फर्काएर लानुहुन्थ्यो, उहाँको त्यो जुस चिसोहरू उहाँले फर्काएर लानुहुन्थ्यो है। त्यसले गर्दाखेरि हो उहाँको अगुवाईबाट भएको कारणले गर्दा आज यहाँसम्म यो दिनसम्म उहाँले मलाई विजय गराउनु भएको। आमेन। त्यसरी विजय हाम्रो जीवनमा जहाँ असल जहाँ खराब त्यहाँ छ। असलमा के छ? खराब छ। खराबमा के छ? असल छ, हो नि त। तर हामीले असल परमेश्वर वचन छ, असलै असल छन्, यो असल हामीले छोड्नु हुँदैन होइन। मलाई खराब आयो है, उसले मलाई गाली गर्यो, उसले मलाई यसरी बदनाम गर्यो, उसले मलाई विरोध गर्यो, हट अर्को वचन बोल्नु हुँदैन, हट कहीँ पनि जानु हुँदैन, अब हामीले प्रार्थना गर्नु हुँदैन, त्यसरी नसोच्ने, गर्दै जाने निरन्तर। कि निरन्तर गर भन्ने बाइबलले भन्नुभयो नि त। म चाहिँ निरन्तर प्रार्थना गर भन्ने कुराले मैले चाहिँ निरन्तर लिन चाहेँ। सबै कुरा हामीले निरन्तर गर्नुपर्ने रहेछ होइन। प्रार्थना मात्रै निरन्तर होइन, के के दिने कुरामा, लिने कुरामा, खाने कुरा, सबै कुरा निरन्तर निरन्तर प्रभुको वचन होइन। प्रार्थनामा उपवासमा हामीले के गर्नुपर्छ? निरन्तर 24 घन्टा हामी गरिराख्नुपर्नेछ। किन हाम्रो शरीरको खाना पनि हामीलाई निरन्तर चाहिन्छ नि त होइन। अब बिहानै 7 बजी चिया चाहियो, फेरि 9-10 बजीतिर खाजा चाहियो, फेरि 12-1 बजीतिर खाना चाहियो, फेरि दिउँसो चिया चाहियो, फेरि बेलुका सुत्ने बेला खाना चाहियो। चाहिएन हाम्रो शरीरलाई बचाउनुको लागि होइन, शरीरलाई दह्रो बनाउनुको लागि। तर हाम्रो आत्मिक दह्रो बनाउनु, आत्मिक जीवनको लागि, आफ्नो आत्मिक त्यो घर जग बनाउनको लागि अथवा हाम्रो आत्मिक शरीरलाई दह्रो बनाउनलाई चाहिँ हामीले के गर्नु पर्यो? परमेश्वर जीवित वचन वचनमा जे लेखेको छ, जे भन्छ त्यो हामीले गर्नु नै हाम्रो आत्मिक घर बन्नु अथवा हाम्रो मन्दिर दह्रो हुनु, त्यो मन्दिरमा कुनै खोट नलाग्नु। यो पवित्र मन्दिर हो नि त होइन। हामी सबै हामी चर्च नै यही हो, यही चर्च हो, यसरी हो चर्च, भवन यही हो होइन। तर यो घर त सबैजना भेला भएर सङ्गति गर्नुलाई घर हो यो भवन। तर मेन इम्पोर्टेन्ट भवन चाहिँ हामी एक एक मन्दिर यही हो। यसरी उहाँको भवन, हामी यसरी यो भवनभित्र चाहिँ उहाँको जहिले पनि महिमा हुनुपर्छ। हालेलुया। जब यसरी यो भवनबाट उहाँको महिमा स्थिति प्रशंसा हुँदैन भने यो भवन काम लाग्दैन, यो मन्दिर काम लाग्दैन। यो मन्दिर के हुन्छ? नाश हुने एउटा मन्दिर बन्छ, नष्ट हुने एउटा मन्दिर बन्छ, नरकुण्डमा फालिने एउटा मन्दिर बन्छ यो मन्दिर है। त्यसले गर्दा हामीले यो मन्दिरलाई आज के गरिरहेको छौँ हामीले? मैले के गरिरहेको छु मेरो मन्दिरलाई? मैले आफै सोच्नु पऱ्यो नि, प्रभुसँग मैले प्रार्थना गर्नु पऱ्यो नि, प्रभुलाई मैले भन्नु पऱ्यो नि, हो। त्यसले गर्दाखेरि दानियलको जीवनमा पनि यस्तै यस्तै कुराहरूले चाहिँ भरिनु भएको कुराहरू हामीले पाइन्छ। राजाहरूको लडाइँ झगडाहरू सबै परमेश्वरले नै के गर्नुहुन्छ? सामना गर्नुहुन्छ। र अहिले हाम्रो एकदमै आत्मिक लडन्त लडिरहेका छन्, शरीरको लडन्त लड्नेहरू लड्दै हुनुहुन्छ, हामी चाहिँ आत्मामा लड्दैछौँ होइन, अन्धकार चाहिँ आत्मासँग लड्दैछौँ। त्यो लडन्तमा चाहिँ हामी कति फेल हुँदैछौँ, कति पास हुँदैछौँ, फेरि लड्दै र उठ्दै फेरि हामी हिँडी नै राखेका छौँ। आमेन है। त्यसले गर्दा यहाँ 12 भने जब त्यो सेना लगिन्छन्, दक्षिणका राजाले घमण्डले फुलेर हजारौँलाई मार्नेछ अरे। हेर्नु त, तैपनि उनी विजय रहने छैनन् अरे। हजारौँ मान्छे मारे पनि हामी विजय हुँदो रहेछौँ त प्रभुमा? हुइँदैन, नाश हुइन्छ। हजारको मान्छेको लास पारेर के हामी विजय हो र? होइन नि। नरकुण्डमा हत्याराहरू, नरक भाती नरकको कुण्डमा भनेर बाइबलले भन्छ नि त, हत्याराहरू, ज्यानमारीहरू होइन। तर मान्छेलाई काटेर मार्नु मात्रै ज्यानमारा होइन रहेछ नि त, गर्भपतन गर्नु पनि ज्यानमारा रहेछ। एउटा जिल्लामा गएँ, 4-4 दिनको सेवाकाई थियो, एउटा बहिनीले गर्भपतन गरेको 2 दिन कि 3 दिन मात्रै भएको रहेछ। 4 दिन त्यहाँ वचन बोल्दैछु, पुलमा गएर जब वचन बोल्न थालेँ, पहिलो दिनमा होइन, दोस्रो दिनमा चाहिँ 12 बजीको क्लासमा वचन बोल्दैछु बोल्दैछु, अनि वचन अन्तिम भएपछि हिलिङ हुन्थ्यो, हिलिङको सेवा हुन्थ्यो। त्यति तैँले हिलिङको सेवा गर्नुभन्दा तैँले अगाडि यहाँ तैँले यस्तो कुरा बोल, मलाई परमेश्वरले भन्नुभयो। मलाई यहाँ हत्या गरेका छन्, यहाँ हत्यारा मान्छेहरू छन् भन्नुहुन्छ। प्रभु यहाँ आवाज आएको आएको दाहिनेपट्टि म चाहिँ अन्य भाषामा प्रार्थना गरिरहेको छु, पुलमा छु, अनि मलाई हत्या गरेका छन्, यहाँ हत्याराहरू पनि छन्, मलाई हत्या मलाई भन्नुहुन्छ र सिधैमा प्रभु त हेर्नु त, मलाई हत्या गरेका छन् भन्नुहुन्छ। अनि प्रार्थना गरेँ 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 अन्य भाषा आराधना गरेँ गरेँ गरेँ, ल भन्नुपर्छ भने जो कोही हुन्छ मलाई थाहा छैन प्रभु, त तपाईँ वचनमा जब बोल्छु त्यो कुनै व्यक्ति यहाँ छ, कुनै स्त्री छ भने उसले स्वीकार गर्नुपर्छ त्यो वचन। यदि स्वीकार गर्नुहुन्न कसैले भने म तपाईँको वचनमा बोल्दिनँ प्रभु भन्दै अन्य भाषामा आराधना गर्दै प्रभुले भने पुलपिटबाट। अनि त्यसले स्वीकार छ, तैँले भन भन, खोल तेरो मुख खोल खोल मलाई भन्नुभयो। अनि खोलेँ। यहाँ मलाई प्रभुले मलाई वचन दिँदै हुन्छ, मलाई हिजै दिएको थियो, मैले हिजो भन्नु सकिनँ, तर म आज भन्दैछु। यहाँ कोही हामी आमा दिदी बहिनी कोही हामी हतारा गर्भपतन गरे कोही हुनुहुन्छ भने तपाईँले आफ्नो पाप स्वीकार गर्नुहोस् भनेपछि त्यो बहिनी थर्र टुटुर काम्यो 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 काम्यो, घोडा टेकेर कोटेर डङ्गे लड्यो। मैले गर्भपतन गरेको भने 2-3 मात्रै भएको रहेछ उसले बच्चा फालेको। त्यो पनि एउटा हत्यारा रहेछ, ज्यानमा रहेछ नि त। सिधै प्रभुले मलाई भन्नु मलाई हत्या गरेका छन्। कति पाप यस्तो कति स्त्रीको जीवनमा भएको छ होइन। मैले पनि मेरो दिदीको छोरी यहीँ छ, अब एउटा छोराछोरी थियो, त्यो डेलिभरी भएछ, त्यसको आमाबाले केही पनि नभने, मैले सबै कुरा गर्नुपर्ने तिनीहरूलाई होइन। अनि आएर त 2-3 महिना कति 15 दिन कति के एक महिना कति भएको रहेछ, रोएको रोके मसँग, मलाई अब बसी खानै दिएन, भर्खर गरम गरेको छु, त्यो मलाई परीक्षा पनि आएको होला है। फेरि मलाई त्यति खासै परेको पनि थिएन, फेरि म पनि मान्छे ठिस मान्छे होइन, त्यति मेरो पनि दिमाग थिएन के है। अनि मलाई डक्टरकोमा लैजाऊ कि लैजाऊ भनौँ, अनि प्रार्थना गरेँ, के उत्तरै आएन। अनि त भने गएँ। पछि अनि मैले तब त्यो गर्भपतनको बारेमा सुनेँ, म कति उपवास र फास्टिङ बसेर मैले क्षमा मागेँ प्रभुसँग होइन, क्षमा मागेँ। उसको सुतेरीमा सबै मैले नै गरिदिएँ, खुवाउनुदेखि लिएर लिनु खुवाउनु सबै कुरा मैले नै गरेँ होइन। तर परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, आमेन। मैले अन्जानमा गरेँ होइन, मैले जानेर गरिनँ, उसको कुरा सुनेँ र मैले गरेँ होइन। तर त्यो गर्नु नहुने रहेछ। तर प्रभुसँग मैले कान समातेर मैले उठबस गरेर क्षमा मागेँ, प्रभु तपाईँलाई मैले हत्या गरेछु होइन, उसको जबरजस्तीले उसको जिद्दीले हो, नभए रोएको रोएको मलाई बसी खानै दिएन, मलाई उठी खानै दिएन, मलाई हिन्तीमा तान्दै लग्यो मलाई डक्टरमा, म उसको जिद्दीमा म गएको प्रभु, म फेरि त्यही पनि थाहा पनि थिएन मलाई यति साह्रो कुराहरू होइन, मलाई माफ गर्नु भन्दै म रोएर प्रभुले मलाई क्षमा दिनुभयो। हौ यसरी नै आज हजारजना माऱ्यो भने के हुन्छ उनीहरूलाई, के भएन अरे, विजय नै भएन अरे।
तर मान्छेले भन्छ मैले यसलाई रिस उठेछ, यसलाई म मार्छु, म विजय भएँ, एकछिन शान्ति आउँछ, शान्ति आउँछ र आउँदैन। त त्यो रगतले, त्यो पापले पछि कति हानि गर्छ भने थाहै छैन, थाहै हुँदैन। पछि यो कुराले, यो मेरो रिसले, यो मेरो घमण्डले, यो मेरो मान्छे मटाइले कटाइले, उसलाई दुखाइदिएले मलाई पछि हानि हुन्छ भनेर हामी सम्झिँदो रहेछ। आमेन। अरूको हानि गर्ने आफ्नो हानि हो भनेर हामी सम्झ्यौँ भने हामी अर्कालाई कहिले पनि हानि गर्न चाहँदैनौँ। आमेन। हामी कसैले अरूलाई पनि हामी त्यस्तो गर्न चाहँदैनौँ। त्यो नराम्रो आत्मा हो, त्यो चाहिँ हत्याराको आत्मा, प्रकारको आत्मा, त्यो सबै खराबी आत्मा हो। त्यस्तो आत्मा चाहिँ हाम्रो हृदयबाट हटोस् भनेर चाहिँ हाम्रो यो 21 दिनको उपवासको प्रार्थना अथवा विश्वभर प्रार्थना गरिरहेका छौँ। विश्वासी घरनाले विश्वभर घर घरमा प्रार्थना भइरहेको छ, यस्तै नराम्रो कुराहरू हटोस् भनेर है। अनि एकजना आजभन्दा झन् 20-25 वर्ष 26 वर्ष अगाडि कुराहरू, अनि डुप्पेनी रहेछ त्यो श्रीमती, त्यो बहिनी चाहिँ, अनि त्यो भाइ चाहिँ नेवार भाइ रहेछ। अनि डुप्पेनीलाई नेवारले ल्यायो भनेर आमा बाउले पहिला त अजात भनेर बाटो काट्ने गर्थ्यो नि त, बहिष्कार निकालिदिन्थ्यो नि त। अनि डुप्पेनी अनि नेवार, अनि आमा बाउले घरमा पस्नु दिएन, निकालिदिएछ आमा बाउले, केटाको आमा बाउले निकालिदियो। अनि चाहिँ सानीमाको घरमा आउनुभएको थियो। अनि त्यहाँनिर हाम्रो छिमेकी थियो उसको सानीमा। अनि त्यहाँ बस्नु नि त्यो श्रीमती चाहिँ कराटे खेलेको रहेछ, यसरी कम कराटे खेल्ने रहेछ। श्रीमान कराटे नखेलेको, रिस उठ्दा पनि श्रीमानलाई कराटे खेलेर माछा पछाडि चाहिँ कहाँ कहाँ पुऱ्याउँथ्यो पुऱ्याउँथ्यो होइन, पहाड पछाडि पछाड्थ्यो श्रीमानलाई त कराटे खेलेर। यति साह्रो लडाइँ गर्थ्यो दुईजना, बाटैमा हिलैमा खेतैमा जति लडाइँ गर्थे लडाइँ गर्थे लडाइँ गर्थे। कति झन् एक डेढ वर्ष त्यहाँ सानीमाको घरमा बस्नुभयो। अनि एक दिन चाहिँ यसो श्रीमानले भनेछ, हामी अब जाउँ धरान घर जाउँ, यसो यहाँ सधैँभरि सानीमा घरमा बसेर हामी के गर्नु, के पनि हुँदैन, जाउँ र हामी के का गर्नुपर्छ भनेर फकाए। म जान्न जान्न कति जबरजस्ती गरेको श्रीमतीले, जबरजस्ती उसको जिद्दीले, श्रीमानको जिद्दीले लगेको रहेछ अरे। जङ्गलको बाटो, चारकोसे जङ्गलको बाटो, धरान निस्किँदा यहाँ चारकोसे जङ्गल छ, त्यो जङ्गलबाट हिँड्दै हिँड्दै लगेको अरे। त्यति बेला गाडी बन्द थियो अरे, गाडी बन्द हुँदैन जाउँ कि जाउँ भनेर लगेर चारकोसे जङ्गलको बिचमा लगेर घाँटीमा समातेर त्यहाँ मारिराखेर उसको घर गएछ त्यो केटा, त्यो नेवार केटा। त्यहीँ त्यो जङ्गलको बिचबाट लगेर एउटा खाल्टोमा लगेछ, पछि अनि त्यहीँ ह्याकेर मारिराखेछ र आफ्नो घर जानुभएछ त्यो भाइ, त्यो नेवार भाइ। अनि उसको आमा र बाउलाई भनेछ, बुवा आमा म त्यो केटीलाई छोडिदिएँ, माइतीमा मैले छोडेँ, अब कहिले पनि अब म तँलाई लिन आउन भनेर मैले अब त्यसलाई इन्कार गरेँ, मैले छोडेर आएको, मैले अब पासपोर्ट बनाइदिनु, म बाहिर जान्छु भन्छ। ल आमा बाउ खुसी भइहाल्यो होइन, अब मन नपरेको केटीलाई छोड्यो भनेपछि आमा बाउ त जो पनि फुर्किहाल्छ नि होइन, खुसी भइहाल्छ। ल ल भनेर फटाफट नगरपालिकामा गएर पासपोर्ट बनाइदिएर भिसा पनि छिट्टै लागिहाल्छ, दुबईमा जानुभएछ। अनि दुबईमा अनि कति वर्ष, 3-4 वर्ष कति बस्नुभएछ। अनि आउँदाखेरि प्लेनमा आउँदाखेरि एउटा बहिनीसँग सँगै पर्नुभएछ अरे। अनि सँगै प्लेनमा त्यो बहिनीसँग कहाँको बहिनी भन्यो, मैले बिर्सेँ, धेरै वर्ष अगाडि भयो। अनि प्लेनमा त्यो बहिनीसँग अनिखेर आउँदाखेरि काठमाडौँमा उत्रिनु भएछ। अनि काठमाडौँ उत्रेपछि तिम्रो घर कहाँ, फल्ना पनि कहाँ भन्छ, केटाले भन्यो धरान। अनि उसो भने अब हामीले गाडी आज पाइँदैन, आज होटलमै बसौँ भन्छ, होटलमै बस्नुभएछ। होटलमा सँगै बसेपछि अनि अब केही त्यहाँ के के काम थियो होला, सपिङ थियो होला, कति एक हप्ता कति बस्यो अरे। बस्दाखेरि ल मेरो पनि श्रीमती छैन, मेरो पनि बिहा गरेको छैन, त बिहा गरौँ भनेर विवाह गरेछन्। त्यही नै होइन, कुन चाहिँ मन्दिरमा गएर विवाह गरेछन्। बिहा गरेपछि त्यो केटी कुन के काम पऱ्यो त्यहाँ काठमाडौँमा नि, त्यहीँ नै एक महिना डेढ महिना जस्तो बस्नु पऱ्यो अरे काठमाडौँमा नि, त्यो होटलमै बसेर दुईजना। ठ्याक्कै बिहा गरे एक महिना पछाडि त अरे राति 12 बज्दा पनि हटबाट बाघ जस्तो गरिदिन्छ अरे, झुरुक गर्छ, टुक्रुक बस्छ अरे, हँ गर्दै कुना कुनामा लुक्छ अरे। 2 रात त्यसरी भयो, 3 रात त्यसरी भयो अरे। अनि उसो समात्छ अरे, के भयो हजुरलाई, के भयो हजुरलाई, के भयो हजुरलाई, किन तर्सिनु भएको, किन तर्सिनु भएको भन्दै अँगालो मार्छ अरे, आँखा टुक्रुक मार्छ, हँ गर्छ र कुनामा लुक्छ अरे। 3 दिन 5 दिन भयो अरे, अनि भएन अरे। अनि लु भन्नु, एक दिन चाहिँ राम्रो फकायो अरे, अहिले चाहिँ नफकाइकन हुँदैन, यसले के कारण यस्तो हुँदैछ, यो केले तर्साउँदैछ यसलाई, यसरी हुँदैछ भने एकदम राम्रो कुरा अरे भने फकाए फकाए त अरे एक हप्ता कि 15 दिन पछाडि चाहिँ भन्यो अरे, मैले तिमीलाई भनेको थिइनँ, मलाई माफ गर, तर पहिला मैले विवाह गरेको थिएँ, डुप्पेनी केटी मैले विवाह गरेको थिएँ, डुप्पाको छोरी, मेरो आमा बाउले मलाई घरबाट निकालिदिनु भयो। अनि केही समय म सानीमा घरमा गएर बसेँ, त्यहाँदेखि पनि मलाई त्यहाँ बस्ने अवस्था नै भएन, एक डेढ वर्ष बसेँ, कति दिन वर्ष घरमा। त्यहाँदेखि मैले चारकोसे जङ्गल, धरानको चारकोसे जङ्गलमा मैले मेरो श्रीमती त्यो केटीलाई मैले मारेको, 22-23 वर्ष थियो होला त्यो बहिनी, ऊ चाहिँ त्यस्तै 25 वर्ष कति थियो केटा चाहिँ। अनि मैले त्यहाँ मारेर हिँडेको, अहिले उसकै आत्मा आएर मलाई ह्याएको, तैँले किन मलाई मारिस्, तैँले किन मलाई मारिस्, ए हत्यारा, एकजना मारे तँलाई पनि मार्छु भन्दै मलाई सिधै आएर मलाई यहाँ घाँटीमा घेप्छ, म सुत्नै हुँदैन, ऊ सिधै आउँछ, जस्तो थियो पहिला ऊ त्यस्तै आएर मलाई जसरी मारिस् तँलाई पनि त्यसरी मार्छु भन्दै मलाई यहाँ घाँटीमा समात्छ, अनि म तर्सेको हो भनेछ। अनि टुलुक्कै पुलिसलाई फोन गरिहाल्छ, अब यो त हत्यारा जेल मारा मान्छे हो, मलाई पनि एक दिन मार्छ यसले, त्यस्तो केटीलाई मार्यो भने मलाई पनि मार्छ। उनीहरू त्यस्तो उनीहरू लभ गरेर प्रेम गरेर विवाह गरेको त त्यसरी मार्यो भने कति वर्ष प्रेम गरेर लभ गरेर हिँडेर डुलेर घुमेर सबभन्दा कुरा बुझाबुझ गरेर प्रेम गरेर विवाह गरेर त मलाई उसले मार्यो भने म त एकछिन यो प्लेनमा आएको कुराले मैले विवाह गरेको छु भने निश्चय नै यसले मलाई मार्छ एक दिन न एक दिन। अन्त जेल मारे रहेछ, योसँग यस्तो साहस रहेछ, मान्छेलाई मार्ने योसँग साहस रहेछ भनेर डर लागेर पुलिसलाई फोन गरेर पुलिसलाई अनि आएछ र यस्तो यस्तो मान्छेको रहेछ भनेर उसले पुलिस थानामा हाल्यो त्यो बहिनीले। अनि पुलिसलाई पक्रियो, काठमाडौँ कुन चाहिँ होटलबाट पक्रेर लिएर आयो। अनि यसरी पछाडि उसको यसरी हातकडी लाएर रातो भेनमा पुलिसले त्यो भेनमा लिएछ, सानीमाको गाउँमा लिएछ। सो सानीमाले यस्तो हेरेछन्, अब यो हाम्रो घरको बाटो अगाडि रातो भेन के आयो, पुलिसको भेन हो, तर को पुलिस आयो भने यस्तो हेर्दा हेर्दा आफ्नो दिदीको छोरा पऱ्यो। दिदीको छोरा पछाडि हात बाँधिरहेको अरे। अनि यो मेरो सानीमा घर यही भनेर देखाइदिएछ। अनि यो तपाईँको छोरा दिदीको छोरा अँ हो, ल यस्तो चाहिँ घरमा यति वर्ष होला ड्याट्टले उसले लेखेको रहेछ। अनि जुन ठाउँ त्यहाँ उसको हड्डी मात्रै भेटायो अरे। अनि सबै मासु त्यहीँ नै कुहेर गएछ। टाउको यो खोप्रा थियो अरे, अनि नछुटे यस्तो हड्डीहरू सबै टक्रा टुक्रा सबै हड्डीहरू थियो अरे। त्यो हड्डी नै बोकेर लगेर उसलाई जेलमा हालेको थियो। त्यसै गर्दाखेरि हामीले कसैलाई मार्छु आनन्द हुन्छ नसोचौँ, हामी कसैलाई नराम्रो म गर्छु मलाई आनन्द हुन्छ नसोचौँ, त्यस्तो कहिले पनि नसोचौँ। हामी बरु भलाइ गरौँ, बाइबलले सिकाउँछ हामीलाई भलाइ गरौँ होइन। कुभलोलाई के गर तिमीहरूले भलाइ गर बाइबलले भन्नुभएको छ नि त। खराबी बदला तिमीहरू खराबी नगर, बदला नल्याउ तिमीहरूले, बदला लिने काम मेरो परमेश्वरले भन्नुभएको छ भनेपछि हामीले बदला लिने काम गर्नु हुँदैन। आमेन। र यहाँ राजाले पनि यस्तै कुरा भएको कारणले उनीहरू के भएनन्, विजय भएनन् कहिले पनि। त्यसले गर्दाखेरि आज परमप्रभु रहेर उहाँको वचन छ जीवन भने हामी विजय हुन्छौँ है। र परमेश्वरलाई धन्यवाद होस्। आजको यो वचन हामी सबैलाई नै के मिलोस्, आशिष मिलोस्। र यहाँ 13ले भनौँ, किनभने उत्तरका राजाले पहिलेको भन्दा ठुलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठुलो भयङ्कर सेनासित अघि बढ्ने छन्। तर बढे पनि के छ, काम छैन, हो कि होइन? र 14ले भने ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन् अरे। ल होइन त, यहाँ अगाडि विरुद्ध उठ्यो, ऊ उठ्दैछ ऊ उठ्दैछ, लडेको लडेको होइन। र यो दर्शन पुरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरूमध्येबाटै हिस्सामत मानिसहरू निस्किनेछन् अरे, तर सफल हुने छैनन् अरे। ल हेर्नु त, जति सेना उठाए पनि जति जे भने पनि के हुनेछ, विजय नै नहुने। घमण्डको कारणले गर्दाखेरि, अहमपनको कारणले गर्दा सेना उठाएको, अहमपनको कारणले गर्दा सेवा गरेको कारणले गर्दाखेरि हामी त्यो प्रभुको सेवा पनि हामी विजय नै हुँदैन, विफलै विफल हुन्छ है। र सफल हुनुको लागि हाम्रो हृदय के हुनु पर्यो, चुन हृदय परमप्रभुतिर शुद्ध हृदय हाम्रो हुनु पर्यो। हाम्रो सोचहरू पनि शुद्ध हामीले सोच्नु पर्यो। कसैलाई नराम्रो नसोचौँ, हामी कसैले नराम्रो तरिकाले नहेरौँ होइन। र कसैमाथि हामी डाहा नगरौँ, कसैमाथि हामी के नगरौँ, रिस नगरौँ हो। त्यसमा परमेश्वरले के दिनुहुन्छ, आशिष दिनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। दानियलले जसरी परमप्रति भरोसा र विश्वास गरेर प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, त्यही अनुसारले हामी पनि गर्न सकौँ। जतिजना हामी 30 जनाको ग्रुपिङ छ, हिजो एकजना बहिनी थपिनु भएको छ, 31 छ, अब अरू फेरि 2 जना थपिने कुराहरू छ। हामी एन्डिङ गर्ने बेलासम्ममा चाहिँ हामी 33 जना हुन्छौँ कि। र म एउटा सूचना पनि गर्न चाहन्छु। झापा बिर्तामोडबाट मेरो आत्मीय छोरी एउटा विमला विष्टले भन्नुहुँदै थियो, हामीले यहाँ यशायाह 58को 6 र 7मा पनि हामीले हेर्नुपर्छ। र कोरिन्थी 2 कोरिन्थीको 9 र 10ले पनि, 9को त्यहाँ 6ले पनि भन्नुभएको छ होइन। अनि दिने कुराहरूमा अनि यशायाह 58को 6 र 7 हामीले पढेर अनि हामीले दिनको लागि यहाँ चाहिँ के भन्नुभएको छ, बन्धन फुकाल्नको लागि भन्नुभएको छ, डोरीहरू अत्याचार परेकाहरूलाई जुवा फुकाउनको लागि भन्नुभएको छ, अनि आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु भन्नुभएको छ। हामीले बिहानको खाना नखाएको चाहिँ कसलाई बाँडेको, भोकाहरूलाई बाँडेको अथवा खाँचो परेकोहरूलाई अथवा खाना नपाएकोहरूलाई चाहिँ हामीले बाँड्नुपर्छ, त्यो भेटी छुट्याउनुपर्छ भने अस्ति सुरुमा पनि मैले सूचना गरेको थिएँ। त्यो छोरीले चाहिँ उसले सुरुको दिन नै छुट्याउनु थालेको रहेछ। म चाहिँ मम्मी दिनको 100 छुट्याउँदै राख्दैछु भन्नुहुँदै थियो। अनि 21 दिनमा कति हुने पऱ्यो, 2100 नै हुने पऱ्यो है। तर तपाईँहरू प्रार्थना गर्नुहोस्, तर आज मरियमले मागो नभन्नुहोस् होइन। परमेश्वरको वचनद्वारा नै बोलेको हो, प्रभु वचन बोलिराख्नु भएको छ, म बोलेको होइन। प्रभु वचनले हामीलाई सिकाउनु भएको कुराहरू मैले सिकाएको पनि होइन, र मैले कर लगाएको पनि होइन, र मागेको पनि होइन, मेरो भलाइको लागि पनि होइन, होइन। जसले जसलाई दिन्छ उसैको लागि हुन्छ, आमेन होइन। त्यसले जो प्रभुको निम्ति रित्तिन्छ ऊ चाहिँ भरिन्छ, आमेन। र एकजना देवन राई बहिनी ए माराथा देवानले पनि भन्नुहुँदै थियो, म त भेटी पठाइदिन्छु दिदी भन्थ्यो युकेबाट है। तर प्रार्थना गर्नुहोस् होइन, जति अगुवाई हुन्छ त्यति नै, कि नदिने भए भन्नुहुन्छ नि परमेश्वरले होइन। त्यहाँ वचनले त भन्नु भोजन बाँडेर खाऊ है भन्नुभयो है। र घर नभएका गरिबहरूलाई शरण दिनु पनि भन्नुभयो, नाङ्गोलाई देखेर लुगा लगाइदिनु पनि भन्नुभएको छ यहाँ। र उहाँको वचनले जे भन्छ त्यो अनुसार चाहिँ हामी चल्न पर्दछ। र जे जति छ अगुवाई हुन्छ त्यो गर्नुहोस्। तर तपाईँको एरियातिर कोही विधवाहरू हुनुहुन्छ भने, कोही गरिबहरू अनाथहरू हुनुहुन्छ भने जति अगुवाई हुनुहुन्छ तपाईँले उहाँलाई दिन सक्नु पनि हुन्छ तपाईँको एरियामा होइन। यहीँ पठाउनुपर्छ, सुनसरी जिल्ला नै पठाउनुपर्छ भन्नु छैन। तपाईँको एरियामा अथवा तपाईँको मण्डलीमा, चर्चमा अथवा तपाईँको छिमेकीहरूमा कोही बच्चाहरू त्यस्तो हुनुहुन्छ भने, कोही विधवा आमा त्यस्तो हुनुहुन्छ भने उहाँलाई तपाईँले दिन सक्नुहुन्छ। अनि एकजना बहिनीले अस्ति पाँच थरको बहिनीले चाहिँ, मैले त्यतिखेरै बहिनीले सूचना भनिदिएको थिएँ, उहाँले स्वीकार गरिहाल्नुभयो, हुन्छ दिदी भन्नुहुन्थ्यो, म पठाइदिन्छु दिदी तपाईँलाई। होइन मलाई पठाउनु होइन, लकडाउन पनि छ, तर त्यहाँ तपाईँको गाउँमा छिमेकीमा कोही विधवा आमाहरू कोही छैन, त्यो आमाको एकल महिला हुनुहुन्छ भने छोराछोरी पनि छैन, श्रीमान पनि छैन भने त्यस्तो आमालाई तपाईँले केही दिन सक्नुहुन्छ। पैसा यदि हिन्दू नै छ भने हिन्दूलाई पनि दिन सक्नुहुन्छ, तर पैसा चाहिँ होइन, उसलाई लुगाफाटा अथवा रासन पानी उसलाई के आवश्यक छ त्यो तपाईँले किनिदिन सक्नुहुन्छ बहिनी, मैले भने होइन। लुगाको आवश्यक छ कि चामलको आवश्यक छ, त पैसा त तपाईँले लगेर नदिनुहोस्। अनि पैसा लगेर दियो भने रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ, खैनी खानुहुन्छ, हामीलाई आशिष आउँदैन होइन। ती परमेश्वरको महिमा नहुने कुराहरूमा खर्च्यो भने त्यहाँ महिमा हुँदैन। मलाई कहिले पनि भेटिदियो भनेर प्रभुले मलाई त्यति खासै अराउनुहुन्न। विश्वासी घर छ भने चाहिँ भेट्ने त्यो भन्नुहुन्छ, तर त्यस्तो अरू अकेसन हुनुहुन्छ भने चाहिँ उहाँलाई लुगा अथवा चामल अथवा केही आवश्यक कुरोहरू होइन त्यसरी किन्दै भन्नुहुन्छ। अथवा नानी स्कुलहरू एडमिसन गर्नको लागि अथवा बुकहरू किन्नको लागि चाहिँ मलाई अराउनुहुन्छ परमेश्वरले है। त्यसले गर्दाखेरि त्यो गर्न सक्नुहुन्छ मैले भने। उसले एउटा विधवामा यहाँ माथि छ दिदी, म उहाँलाई दिन्छु त भन्नुभयो। अनि के चामल दिनुहुन्छ कि पैसा दिन्छ भन्नुभयो होइन, पैसा दिन्छु भने होइन, उहाँ हिन्दू हुनुहुन्छ पैसा नदिनु तपाईँले, एउटा केही लुगाहरू किनेर दिनुहोस् कि चामल अलिकति किनेर दिनुहोस् भने, ए हुन्छ हुन्छ म केही लुङ्गीहरू चोलाहरू म किनेर दिन्छु दिदी भनेर भनेको थिएँ होइन। आमेन।
Amen.
यसरी गर्नु सकिन्छ, आफ्नो एरियामा कोहीमा तपाईँ दिन सक्नुहुन्छ। अस्ति मायालाई पनि त्यो हामीले 72 घन्टा उपवास बस्दाखेरि त्यही उनीहरूले 40 दिन उपवास बसेको बेलामा अन्त भेटी छुट्याएको रहेछ, म त्यही भनेको थिएँ, त्यस्तै बेला त दिनुपर्छ भनेर भनेको थिएँ। अनि उसलाई चाहिँ अब कसलाई दिनु होला, कसलाई दिनु, प्रार्थना गरिरहेछ पढिरहेछ भने त आफ्नै चर्चको मण्डलीको आमा एउटा एकल महिला हुन्छ, बुढी आमा हुनुहुँदो रहेछ, उसको कोही पनि रहेछ बिचराको। ऊ त एउटा थोत्रे ब्याग बोकेर चर्च जानुभएको अरे, च्याप्पै त्यो उसको थोत्रे ब्यागमै त्यो आमाले समातेर, नानी तिम्रो ब्याग कति राम्रो ब्याग, मलाई यस्तो ब्याग कस्तो मनपर्छ भन्नुभयो अरे। पुरानो ब्याग पनि थोत्रे अरे, तर च्याप्पै ब्यागमै समातेर त्यो कालो पुलमा मलाई कस्तो ब्याग मन पर्यो नानी भन्नुभयो। भित्रले सम्झ्यो अरे, ओहो अस्ति मरियम दिदीले भन्नुभएको थियो यस्तोलाई दिनुपर्छ भनेर, त्यो मेरो प्रार्थनाको भेटी त अब यो आमालाई दिनुपर्छ हट, यो पुरानो यो थोत्रे ब्याग दिन्न, म अर्कै नयाँ किनिदिन्छु भन्ने उसले मनमा लागेछ। अनि त्यतिखेर भनेछ, आमा यो ब्याग फाटेको छ, म हजुरलाई नयाँ किनिदिन्छु ल भनेर आएछु। अनि हामी चाबेल गयौँ, अनि ब्याग किनिदियो, अनि एउटा साडी पनि केही पनि किनिदियो, अनि लगेर दियो। आमेन।
Amen.
यसरी हामी प्रभुको नाउँमा यसरी दिन सकिन्छ र यो दिएर चाहिँ हामी परमेश्वरको राज्य चाहिँ विस्तार हुनेछ। आमेन।
Amen.
र जति पनि हामी भेला हुन्छ, यो घरमा भेला भएको चाहिँ पश्चिम जान्छ, कसलाई पठाउने भन्ने कुरा अस्ति मलाई दर्शन दिइसक्नु भएको छ परमेश्वरले। त्यहाँ एकदमै गाह्रो छ, उहाँ पास्टर हुनुहुन्छ है, त्यसले गर्दाखेरि तर बाहिरको चाहिँ त्यही नै गर्नेछ। र त्यसै नै हामी प्रार्थना गरौँ र अगाडि बढौँ। र कतिले थाहा छैन होला, र आज मैले सूचना गर्दैछु, हामीले शारीरिक भेटी पनि परमेश्वरलाई छुट्याउनुपर्छ। हामी आत्मिक भेटी छुट्यायौँ, यो हामीले प्रार्थना उपवास यस्तो आत्मिक भेटी हामीले दिएको यो, र हाम्रो शरीरबाट हामीले छुट्याउनुपर्छ।
Amen.
यो संसारमा हामी चाहिँ दुइटै कुरामा गर्नु पर्यो नि त, बराबर ब्यालेन्स मिलाउनु पर्दछ। हामीले आत्मा कुरा शरीरमा ल्याउने, शरीर कुरालाई आत्मामा लाने। आमेन होइन।
Amen.
त्यो भेटी हामीले दिएको चाहिँ कहाँ लगेको? आत्मामा लगेको। शरीरबाट मैले अब 500 रुपियाँ दिउँला अरे, 1 रुपियाँ दिउँला अरे, त्यो कहाँ लगेँ मैले? आत्मामा लगेँ नि होइन। तर आत्माबाट आयो वचन आयो, आत्माबाट दिनुपर्छ है, देऊ है होला भने आत्माको वचन आयो आफूमा, आफै शरीरबाट फेरि कहाँ गयो त्यो भेटी? आत्मामा गयो। आमेन। हाम्रो आत्मा शरीर ब्यालेन्स एकदमै मिलेर गयौँ भने चाहिँ हाम्रो जीवनमा प्रशस्तै आशिष हुन्छ।
आमेन।
ल हुन्छ, आज जीवित वचन यहीँ राख्नेछु। सबैलाई जय मसीह।
जय मसीह।
हामी विशेष प्रार्थना गर्नेछौँ। प्रभुलाई धन्यवाद। हुन्छ, प्रभु हालेलुया।
जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईलाई धन्यवाद भिडियो हेर्नुभएकोमा।
जय मसीह, परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।